भीमसेनको यो कुरा सुने पछाडि चाहिँ कर्णको मनमा अलिकता डर भयो, किनभने भीमसेनसँग चाहिँ मल्लयुद्धमा लड्न सक्ने कोही पनि थिएन त्यतिखेर, बलराम समान बलवान थिए। तब कर्णले चाहिँ भीमसेनको त्यो अभिप्राय बुझे पछाडि म यस्ता चाहिँ भैँमा सुतेका लडेकाहरूसँग लड्दैन, म धनुर्धारी हुँ, धनुर्युद्ध गर्ने हो भने लड्छु, नभए लड्दैन भनेर त्यहाँबाट हिँडे। कर्ण यस प्रकार हिँडे पछाडि त्यो हातमा धनुष आदि लिएर चाहिँ रथमा चढिसके पछाडि अर्जुनले परबाट देखे भीमसेन चाहिँ भैँमा लडेका छन्, कर्ण चाहिँ रथमा छ। न कतै कर्णले चाहिँ भीमसेनलाई प्रहार गर्ने हो कि यति विचार गरेर कर्णमाथि अनेक बाणहरू प्रहार गरे। अनि भीमसेन पनि त्यो मौकामा चाहिँ कर्णमाथि अर्जुनले बाण प्रहार गर्दै गरेको मौकामा के भयो त भन्दाखेरि भीमसेनले कर्णलाई प्रहार गरेर कर्णको धनुषलाई चाहिँ भाँचिदिए। त्यस पछाडि धनञ्जयको त्यो अर्जुनले पनि बाण प्रहार गर्ने, यता भीमसेनले पनि बाण प्रहार गर्न लागे पछाडि कर्ण चाहिँ अब युद्धभूमि छोडेर पछाडि हट्यो। अब भीमसेनले चाहिँ सात्यकीको रथमा आरूढ भएर अर्जुनका समीप पुगे। अर्जुनले बडो उन्मत्त भएर कर्णलाई लक्ष्य गरेर अनेक प्रकारका बाणहरू प्रहार गरे। अर्जुनको भयले कर्णको उद्धार गर्ने इच्छा राखेर महारथी अश्वत्थामाले चाहिँ अर्जुनले प्रहार गरेका सारा बाणहरूलाई चाहिँ काटेर भैँमा झारिदिए। अर्जुनले त्यस पछाडि यो देखे पछाडि अश्वत्थामालाई चाहिँ 64 बाण एकसाथ प्रहार गरे। अश्वत्थामा तुरन्त रथबाट व्याप्त एवं उन्मत्त हात्तीहरूबाट भरिएको व्यूहभित्र चाहिँ गएर लुके। अनि अर्जुनले चाहिँ भाग्दै गरेका अश्वत्थामालाई पिछा गरेर अनेक बाणद्वारा कौरव सेनालाई चाहिँ सन्त्रस्त गर्दै अगाडि बढेका थिए। सात्यकीले चाहिँ के गरे भन्दाखेरि सात्यकी त्यहाँ अब पुगे अर्जुन भएको ठाउँमा। तब त्यहाँ अलम्बुस नाम गरेको राक्षस चाहिँ जो जयद्रथको रक्षाका लागि खटिएको थियो, चार बाणद्वारा चाहिँ अलम्बुसको रथका चारै घोडाहरूलाई मारिदिएर अलम्बुसलाई पनि अनेक हिसाबले पीडित गर्दै चाहिँ सात्यकीले अलम्बुसलाई भाग्न बाध्य बनाए भने अलम्बुस यसरी भागेको देखे पछाडि दुशासन अगाडि आयो। दुशासनलाई पनि के गरे त भन्दाखेरि शत्रुघाती सात्यकीले तुरन्त धनुष आदि प्रहार गरेर अग्नि समान तेजस्वी बाणद्वारा दुशासनको चाहिँ के भयो त भन्दाखेरि घोडाहरूलाई मारिदिए। अब सात्यकी यस प्रकार अलम्बुस र दुशासनलाई युद्ध स्थलबाट विमुख गरेर बडो अद्भुत पराक्रम देखाउँदै भगवान कृष्ण एवं अर्जुन भएतर्फ समीप जाँदै गर्दा अर्जुनले सात्यकीलाई देखेका थिएनन्, भीमसेनलाई मात्र देखेका थिए। जब सात्यकीलाई देखे पछाडि सात्यकीको आगमनको सूचना चाहिँ भगवान कृष्णले अर्जुनलाई दिनुभयो। त्यो सात्यकी आएको खबर सुने पछाडि अर्जुन बडो चिन्तामा परे, ला अब कतै दाजुलाई चाहिँ महाराज युधिष्ठिरलाई चाहिँ द्रोणाचार्यले बन्दी बनाउने हुन् कि भनेर बडो दुःख मनाउ गर्न लागे। सात्यकीले चाहिँ के गर्नुपर्ने त भन्दाखेरि त्यहाँ हाम्रा दाजुको रक्षा गर्नुपर्ने, हे कृष्ण किन चाहिँ युधिष्ठिरलाई छोडेर सात्यकी हाम्रा पछि पछि आएका हुन्। सात्यकी चाहिँ त्यतिखेर भूरिश्रवासँग लड्दै थिए, भूरिश्रवासँग युद्ध हुँदै थियो। भूरिश्रवा र सात्यकीको चाहिँ जमानादेखिको दुश्मनी। अनि अर्जुन चाहिँ अनेक हिसाबले चिन्ता गर्छन्, शोक गर्छन्, भन्छन् के भूरिश्रवा र सात्यकी चाहिँ त्यहाँ युद्धमा लड्दैछन्, किन त्यहाँ छोडेर यो भूरिश्रवासँग लड्न आउनु परेको हो, किन मेरा दाजुलाई चाहिँ यसरी एक्लै छोडेको हो, सिन्धुराज जयद्रथका कारण पहिल्यै यहाँ बडो विपत्ति आएको छ, अब त्यहाँमाथि चाहिँ त्यहाँ राजाको कुशलता के हो, कतै हामी यता चाहिँ व्यस्त हुँदाखेरि उता द्रोणाचार्यले चाहिँ हाम्रा दाजु महाराज युधिष्ठिरलाई बन्दी बनाउने हुन् कि, हे जयद्रथको वध गर्नु छ, यता सूर्य अस्ताचलतर्फ जाँदैछन्, सात्यकी थाकेर अल्प प्राण भएका छन्, अर्कोतिर चाहिँ पुरै सारथीहरू सबै थाकिसकेका छन्, घोडाहरू थाकिसकेका छन्, पुरै घाइते छन्। किन सात्यकी त बिहानदेखि लड्दै लड्दै अनेक प्रकारका महारथीहरूको वध गर्दै पुरै घाइते अवस्थामा आइपुगेका हुन् नि त्यहाँ अर्जुनसम्म त। 6 कोषको यात्रा गर्दै, र 6 कोष भनेको प्रत्येक पाइला पाइलामा चाहिँ अनेक महारथीहरूसँग लड्दै भिड्दै आइपुगेका हुन्। यसकारण पुरै रगतै रगत थियो। अब भूरिश्रवा के छन् भने दिनभरि चाहिँ त्यही कुरेर बसेका थिए, रोक्नलाई भनेर को आउँछन् अनि रोकौँ भनेर सात्यकीलाई भेटे, उनीसँग युद्ध सुरु भयो। अनि अर्जुन भन्छन् कि सात्यकी कसरी सकुशल रूपमा भूरिश्रवालाई जित्न सक्लान्, किनभने सत्य पराक्रमी सिनीप्रवर महाबली सात्यकी पुरै समुद्र पार गरेर अब गाईको खुर बराबर जलमा चाहिँ डुब्लान् जस्तो छ। धर्मराजको यो कार्य, जो धर्मराजले चाहिँ सात्यकीलाई म भएका ठाउँमा पठाउनु भनेको यो चाहिँ विपरीत कार्य हो। द्रोणाचार्यको भय छोडेर सात्यकीलाई यता पठाउन हुँदैन थियो। द्रोणाचार्य प्रतिदिन धर्मराजलाई बन्दी बनाउने उद्देश्य राखेर चाहिँ युद्ध गरेका छन्। राजा युधिष्ठिर कसरी सकुशल रहन सक्लान्? अब यता भूरिश्रवा र सात्यकी रोषपूर्वक एकअर्कालाई चाहिँ अनेक प्रकारका गाली गरेका छन्, अनेक प्रकारका आक्षेप गरेका छन्, व्यङ्ग्य गरेका छन्, युद्ध लडेका छन्, बडो भिडेका छन् एकअर्कासँग। यस प्रकार यिनीहरू चाहिँ यहाँ बडो वेगले एकअर्काको रगतको प्यासी भएर एकअर्कासँग भिडेका छन्। अब के छ त भन्दा बिहानैदेखि चाहिँ लड्दै भिड्दै आएको अवस्था भएका कारण यहाँ सात्यकीसँग अस्त्र शस्त्र रथमा सबै थोक सकियो। अस्त्र शस्त्रबाट हीन भएर सात्यकी यस प्रकार अब अस्त्र शस्त्र नष्ट भएर पनि सात्यकी चाहिँ के गरेका छन् भने रथहीन भएर रथबाट भुइँमा झरेर यस प्रकार भुइँमा जे जे भेट्छन् त्यहीले भूरिश्रवालाई प्रहार गर्दैछन्। यसरी रथहीन भएर युद्ध गर्दैछन्। त्यस समयमा चाहिँ क्रोधमा भरिएका रणदुर्मद भूरिश्रवाले चाहिँ सात्यकीमाथि अनेक हिसाबले आक्रमण गर्दै अब हातमा चाहिँ बडो वेगले तरवार लिए, तरवार लिएर चाहिँ सात्यकीका छेउमा पुगे। भूरिश्रवाले सात्यकीलाई बडो वेगले चाहिँ उठाएर भुइँमा ड्याम्म पछारेर छातीमाथि वेगले एक लात्ती हिर्काए। एक लात्ती हिर्काएर अनि भूरिश्रवाले यो युद्ध स्थलमा चाहिँ सात्यकीको कपाल समातेर चाहिँ घिसार्न लागे। बार बार छातीमा लात्ती हिर्काउँदै कपाल समातेर घिसार्न लागे। यस्तो स्थिति देखे पछाडि त्यो सात्यकीको हातमा कुनै हात हतियार पनि बाँकी छैन। अर्जुनले चाहिँ भगवान कृष्णले जब यस्तो स्थिति देख्नुभयो तब अर्जुनलाई भन्नुभयो, सात्यकी तिम्रो विद्यार्थी, तिम्रो शिष्य सात्यकीलाई यस प्रकार अधर्ममय ढङ्गले, किन युद्धमा हतियार नभएकालाई आक्रमण नगर्ने नियम बनाइएको थियो, हतियार पनि छैन, भुइँमा भएको अवस्थामा कपालमा समातेर घिसार्दै तान्दै छातीमा बार बार लात्ता हानेर अब हातमा तरवार लिएर सात्यकीको टाउको काट्न भनेर हात उठाएका थिए। ठ्याक्कै त्यही बेला अर्जुनले देखेर बडो वेगले एक तीर प्रहार गरेर खड्गसहित त्यो दाहिने हात चाहिँ भुइँमा झर्यो। यसरी जब त्यो खड्गसहित चाहिँ भूरिश्रवाको बाजुबन्ध विभूषित दाहिने भुजा चाहिँ खड्गसहित भुइँमा झर्यो, त्यो भुइँमा झरे पछाडि, खड्गसहित भुइँमा झरे पछाडि भूरिश्रवा चाहिँ अर्जुनतर्फ हेरेर बडो कठोर कर्म गर्यो अर्जुन तिमीले, किनभने म तिमीसँग लड्दै थिइनँ, म अरू कसैसँग युद्ध लड्दै थिएँ, त्यस्तो अवस्थामा मेरो दाहिने हात काटिदियो। अस्त्रविद्याको उपदेश साक्षात महात्मा इन्द्रले दिएको, रुद्रले, द्रोणले, कृपाचार्यले दिएको भन्थ्यो। यस्तो अवस्थामा म अरू कसैसँग लडिरहेको अवस्थामा मेरो हात काट्ने उपदेश चाहिँ तिमीलाई कुन चाहिँले दिएको? कोसँग सिक्यौ तिमीले यस्तो? कहाँबाट सिक्यौ तिमीले यस्तो? यस प्रकार भन्दै जो तिमीले गर्यौ, तिमी अस्त्र धर्मको ज्ञाता भनेर आफूले आफूलाई फेरि त्यो धर्म अनुसार चाहिँ युद्ध गर्दै छैनौ। तिमीमाथि तिमीसँग म युद्ध गर्दै थिइनँ, म अरूसँग लड्दै थिएँ भने अरूसँग भिड्दै गर्दा सङ्ग्राममा मलाई कसरी प्रहार गर्यौ? मनस्वी पुरुष असावधान भएको अवस्थामा, डराएको अवस्थामा, रथहीन प्राणको भिक्षा माग्ने अवस्थामा अथवा सङ्कटमा परेको मनुष्यमाथि आक्रमण गर्नुहुन्न। आफैले भन्दैछन् यहाँ रथहीन भएको अवस्थामा आक्रमण गर्नुहुन्न, जबकि यिनले चाहिँ फेरि सात्यकीलाई रथहीन भएकै अवस्थामा काट्न लागेको थिए छन चाहिँ। यो धर्म भन्ने कुरा पनि आफूलाई सङ्कट आएपछि मात्र सबैलाई याद आउने। ऊ चाहिँ रथबाट झरेर रथहीन भएको सात्यकीलाई बार बार लात्ती हिर्काउँदै अपमानपूर्वक मार्दै गर्थ्यो, त्यतिखेर धर्म याद आएन। अर्जुनले चाहिँ हात काट्दै पछाडि चाहिँ धर्म याद आयो। तब सात्यकीलाई बचाउन तिमीले बडो नीच कर्म गर्यौ। अनि अब के भन्छ भन्दा यो अर्जुनको भन्दा नि यो कृष्णको बुद्धि हुनुपर्छ। यति विचार गरेर के भन्छ भन्दा यस्तो नीच कर्म तिमीले नगर्नुपर्ने पक्कै यो कृष्णले सिकाए जस्तो। यस्ता सबै प्रकारका चाहिँ फट्याइ जति सबै यसैलाई आउँछ भनेर अब कृष्णतिर फर्कियो। र सबै हिसाबले चाहिँ पक्कै पनि वासुदेव नन्दन कृष्णकै यो मत हुनुपर्छ। यदि श्रीकृष्णको तिमी मित्र नभए भएदेखि यस्तो दुष्ट कर्म गर्दैनथ्यौ। यो सबै दुष्ट जति यसैले सिकाउने हो तिमीहरूलाई। किनभने भगवान कृष्णले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यहाँ युद्ध स्थलमा जो धर्मका रीतपूर्वक लड्छ त्यसलाई धर्मका रीतपूर्वक युद्ध गर्नुपर्छ, जसले धर्मको रीतपूर्वक युद्ध गर्दैन भने त्यसलाई चाहिँ धर्मको रीत मान्नु पर्दैन, त्यही हिसाबले युद्ध गर्नुपर्छ।
किन उसले चाहिँ के पनि नियम पालन गर्नुपर्ने, आफूले चाहिँ गर्नुपर्ने। यसै पनि विदुरले नीतिमा के भन्छन् भन्दाखेरि मूर्खसँग व्यवहार गर्दा मूर्खता नै देखाउनुपर्छ। होइन म त सज्जन मान्छे, मूर्खसँग कहाँ, हामी त सज्जन नै हुने हो भनेर हुँदैन अरे। मूर्ख छ भने त्यस्तै मूर्ख हुनुपर्छ। अब अधर्मपूर्वक यदि कसैले युद्ध गर्छन् भने अधर्मपूर्वक नै तिनको मृत्यु हुन्छ। तब के भन्छ भने वृष्णि र अन्धक वंशका व्यक्तिहरू संस्कार भ्रष्ट छन्, हिंसा प्रधान कर्म गर्ने स्वभावले नै निन्दित छन्। तिनका कुरा सुनेर चाहिँ कसरी प्रमाण मानेर म माथि युद्ध गर्यो। तब अर्जुन भन्छन्, अर्जुन बडो सम्मान गरेर भन्छन् कि भूरिश्रवालाई, हे प्रभु, अब के कुरा आज मैले थाहा पाएँ भने मनुष्य बुढो भए पछाडि बुद्धि पनि बुढो भएर जाँदो रहेछ, अनि त्यो बुढो बुद्धिले चाहिँ सही हिसाबले सोच्न सक्दो रहेछ। अन्यथा व्यर्थमा चाहिँ बिचरा भगवान श्रीकृष्णलाई चाहिँ र मलाई किन दोषारोपण गर्दैछ? म कहिले पनि अधर्ममय कर्म गर्दिनँ, यसकारण तिमीले मेरो निन्दा गर्नु सर्वथा अनुचित छ। म सङ्ग्राममा हुने धर्मलाई जान्दछु, वेदशास्त्रको अर्थ ज्ञानमा म पारङ्गत छु, कहिले पनि मबाट अधर्ममय कर्म हुँदैन। र किन मैले तिमीलाई प्रहार गरेँ त भन्दाखेरि सात्यकी मेरो शिष्य हो एक नम्बरमा, दोस्रो नम्बरमा मेरो सम्बन्धी हो। युद्धमा शिष्यको रक्षा गर्नु गुरुको कर्तव्य हो, आफ्नो नातागोता इष्टमित्रको रक्षा गर्नु सम्बन्धीको कर्तव्य हो। र त्यो सहित के हो त भन्दाखेरि सात्यकी चाहिँ आफ्नो दुस्त्यज्य प्राणको पनि माया छोडेर मेरो पक्षबाट लड्दैछ भने जसले आफ्नो प्राणै त्यागेर मलाई राजा बनाउनका लागि भनेर लड्दैछ भने त्यसको रक्षा गर्नु मेरो कर्तव्य हो। यो तिनवटा दृष्टिले यसकारण भन्छन् अर्जुन, मैले त तिमीलाई मार्थेँ होला नि यदि अधर्म गर्ने हो भने त, मैले मारिनँ, केवल तिम्रो हात मात्र काटिदिएँ। किन? उसलाई बचाउनु मात्र मेरो ध्येय हो, तिमीलाई मार्नु मेरो उद्देश्य होइन। उसलाई बचाउने क्रममा जे गर्नु आवश्यक थियो त्यो गरेँ। किन? आफ्ना स्वजनको, आफ्ना चाहिँ अधीनस्थ भएका व्यक्तिहरू जसले आफ्नो प्राणको समेत माया छोडेर चाहिँ मेरा लागि लड्न आएका छन्, तिनलाई चाहिँ के छ त भन्दा बचाउनु मेरो कर्तव्य हो। सात्यकी युद्ध स्थलमा मेरो दाहिने हात समान हो, म कसरी मेरो दाहिने हात काटिएको हेर्न सक्छु? मैले चाहिँ आफ्नो रक्षा गर्नु परेन। यसकारण मैले स्वरक्षा हेतु अनि साथ साथमा रणभूमिमा युद्ध लड्दै गरेका वीरले चाहिँ आफ्नो प्राणको आहुति दिएर भए पनि आफ्ना पक्षका महारथीहरूको, आफ्ना पक्षका सैनिकहरूको चतुरङ्गिणी सेनाको रक्षा गर्नु महारथीहरूको कर्तव्य हो। यसकारण रक्षणीय भएका कारण मैले सात्यकीको रक्षा हेतु चाहिँ के गरेँ त भन्दाखेरि मैले युद्ध गरेँ। तिमी स्वयं कवच चाहिँ लगाएर रथमा चढेर धनुषको प्रत्यञ्चा तान्दै अनेक बहुसंख्यक योद्धाका साथ युद्ध गर्दै थियौ। तिमी एक्लै एक्लै कसैसँग युद्ध लड्दै थियौ। यदि तिमी चाहिँ एक्लै कसैसँग युद्ध लड्दै थियौ र मैले प्रहार गरेको भए पनि गलत भयो भन्नु, तिमी रथमा चढेर अनेक योद्धाका साथ लड्दै थियौ एक्लै, द्वन्द्व युद्धमा थिएनौ तिमी। अनि फेरि तिमी रथमा थियौ र सात्यकी चाहिँ भुइँमा थिए। यस प्रकार रथ, हात्ती, घोडसवार अनेक पैदल सेना ले भरिएको सेनामा चाहिँ सिंहनादको भैरव गर्जनाले व्याप्त सैन्य समुद्रमा शत्रु पक्षसँग चाहिँ परस्पर युद्ध चल्दै गरेको अवस्थामा एक एक योद्धा बीच युद्ध भएको अवस्था नभएको अवस्थामा मैले तिमीलाई प्रहार गरेँ। सात्यकी अनेक योद्धाका साथ युद्ध गरेर अनेक महारथीलाई पराजित गरेर थाकेको अवस्थामा महारथी सात्यकी युद्धमा चाहिँ रथहीन भएको अवस्थामा तिमीले सात्यकीलाई जिती। यति सोचेर चाहिँ पराक्रम बस चाहिँ मेरो अधीनस्थ भएको यो यति मानेर चाहिँ तरबारद्वारा शिर काट्न चाहेको अवस्थामा सात्यकीलाई सङ्कटबाट चाहिँ उपरत गर्न मैले बाण प्रहार गरेको हुँ। यदि अझ पनि तिमीलाई मैले अधर्म गरेको लाग्छ भने कुन कारणले अधर्म जस्तो लाग्छ? किनभने निन्दा जति गर्नु छ मेरो गर, तर मैले मेरा अधीनस्थहरूको, मेरा आश्रयमा भएका व्यक्तिहरूको रक्षा गर्नु यदि चाहिँ अधर्म हो भन्ने मैले मेरा कुराहरू सुनेर अझ पनि मैले अधर्म गरे जस्तो लाग्छ भने भन भने पछाडि अब त्यो चाहिँ अर्जुनको यस्तो कुरा सुने पछाडि भूरिश्रवा चाहिँ सात्यकीलाई त्यहीँ छोडेर चुपचाप चाहिँ रणभूमिमा पलेटी कसेर बस्यो। अब किन अब भन्ने वचन रहेन, अधर्म गर्यो तिमीले भन्न पनि आँट आएन, किन यसो सुन्दा अधर्मै जस्तो पनि लागेन, अब कुरो त ठिकै हो भन्ने लाग्यो।
मैले पनि त कहाँ धर्म गरेको थिएँ र भनेर। तब के विचार गर्यो भने आँखा बन्द गरेर भैँमा अब म प्राण त्याग्छु भनेर भूरिश्रवा भैँमा बसे। हातमा त्यो हातबाट चाहिँ बाण भैँमा बिछ्याएर ब्रह्मलोक जाने इच्छाले प्राणायामद्वारा प्राणलाई चाहिँ प्राणमै हो लीन गरेर नेत्रलाई सूर्य एवं मनलाई जलमा समाहित गरेर महोपनिषद प्रतिपादित परब्रह्मको चिन्तन गर्दै योगयुक्त भएर चाहिँ त्यही रणभूमिमा बसे। अब यस प्रकार अब त्यहाँ चाहिँ के भयो त भन्दा भूरिश्रवाले यस प्रकार भगवान कृष्ण एवं अर्जुनको निन्दा गरे। अनि अनेक व्यक्तिहरू चाहिँ त्यहाँ भूरिश्रवाका पक्षधरहरू चाहिँ भूरिश्रवाको प्रशंसा गर्न लागे। न त्यो निन्दाले कृष्ण र अर्जुनलाई चाहिँ कुनै प्रकारको सन्ताप पुर्याएको छ, न त यता त्यो ती अनेक सैनिकहरूले चाहिँ यस प्रकार भलिभाँति प्रशंसा गरेका छन् भूरिश्रवा। भूरिश्रवा पनि अब त्यो प्रशंसाबाट कुनै हर्ष आदि छोडिदिए, हर्ष शोक सबै त्यागेर भूरिश्रवा मुनिजन भाँति चाहिँ यस प्रकार त्यही मनलाई चाहिँ परब्रह्ममा लगाएर बसे। तब त्यही समय के भयो त भन्दाखेरि त्यो रणभूमिमा वृष्णिवर सात्याकीको वध गर्न भनेर बसेका त्यो अवस्थामा चाहिँ त्यो अर्जुनलाई चाहिँ अर्जुन एकछिन केही बेर सोचिसके पछाडि अर्जुन चाहिँ धर्मको स्वरूप विचार गरेर एकछिन अब के छ त भन्दा आश्रित रक्षा रूप धर्म चाहिँ निन्दित छैन भन्ने कुरा भूरिश्रवाले पनि भलिभाँति विचार गरे। अनि भूरिश्रवालाई चाहिँ अर्जुनले फेरि बार बार के भन्छन् भन्दा, हे भूरिश्रवा, तपाईँले चाहिँ मेरो निन्दा गर्नु सर्वथा उचित छैन, किनभने त्यो आज तपाईँले धर्मका बारेमा बोल्दै गर्दाखेरि आश्रित रक्षारूप धर्म चाहिँ मैले पालन गरेँ, मेरो निन्दा गर्यो, तर बालक अभिमन्यु शास्त्र कवच एवं रथले हीन भएर त्यस्तो अवस्थामा तिमीहरू सबै वीर पुरुषहरू मिलेर चाहिँ मार्यौ नि अभिमन्युलाई, त्यतिखेर त फेरि तिमीहरूलाई धर्मको याद आएन। त्यो पनि सम्झाए अब कि तिमीहरूले अभिमन्युलाई मार्दा चाहिँ धर्म याद आएन तिमीहरूलाई, जो शास्त्रीय मर्यादामा स्थित रहँदैन त्यस्तो नीच दुर्योधनको सहायता गरेर सोमदत्त कुमार भूरिश्रवा चाहिँ जस्तो धर्मात्मा व्यक्ति आज चाहिँ हात काटिनु पर्यो, यो वास्तवमा तिमीले गरेको कर्म अनुसार नै पाइएको हो। मेरो दृढ निश्चय यही नै छ, मलाई प्राण सङ्कट उपस्थित हुँदाखेरि के छ त भन्दाखेरि आत्मीयजनको रक्षा गर्नु नै मेरो चाहिँ कर्तव्य हो, त्यसकारण म यो मेरो कर्तव्य निभाएँ। अनि भूरिश्रवाले चाहिँ यस प्रकार एकछिन भूरिश्रवालाई गाली गरे पछाडि अर्जुनले फेरि के भयो त भन्दा एकछिन सोचे, दयाले द्रवित भए, हातै त यसरी नकाट्दा भए हुन्थ्यो कि भन्ने पनि सोचे अर्जुनले। अनि फेरि भूरिश्रवालाई के भन्छन् भन्दा त्यो क्षेत्रीय धर्म धिक्कार छ जहाँ अरूलाई शरण दिने तपाईँ जस्ता शरणागत वत्सल नरेशलाई पनि चाहिँ मैले मार्नु पर्यो, वास्तवमा धिक्कार छ क्षेत्रीय धर्म पनि। यदि पहिलेदेखि प्रतिज्ञा नगरेको भए संसारमा म जस्तो कुन व्यक्तिले चाहिँ गुरुजन समान तपाईँ जस्ता व्यक्तिमाथि प्रहार गर्थे होलान्। अर्जुनले यस प्रकार भनेर रथबाट झरे, गएर चाहिँ भूरिश्रवाका चरणमा चाहिँ आफ्नो शिर नुहाएर यस प्रकार प्रणाम गरे। अनि त्यति भइसके पछाडि बायाँ हातले चाहिँ भूरिश्रवाले के गरे भन्दाखेरि भूरिश्रवाले पनि अब के गरे भने आफ्नो शिर चाहिँ भैँमा झुकाए, भैँमा प्रणाम गरे। त्यो जुन दाहिने हात चाहिँ अर्जुनले काटिदिएको दाहिने हात छ, त्यो दाहिने हातलाई चाहिँ अलि पर फ्याँकिदिए भूरिश्रवाले। अनि अलि पर यस प्रकार चाहिँ भूरिश्रवाले त्यो दाहिने हातलाई फ्याँकिदिएर तत्पश्चात अर्जुनले भनेका ती भलिभाँति सबै कुराहरू सुनेर तब मुख झुकाएर शिर झुकाएर चुपचाप बसे भूरिश्रवा। किनभने त्यो अभिमन्युको वधको समयमा जो घटनाहरू त्यहाँ घटित भएको थियो ती घटनाहरू भलिभाँति स्मरण गरेर लज्जित पनि भयो भूरिश्रवा। किनभने अभिमन्युलाई मार्ने बेला भूरिश्रवा पनि थिए त्यहाँ, उनी पनि हातमा भाला लिएर अभिमन्युलाई मार्न भनेर गएका थिए। त जो पाप गरिन्छ त्यो चाहिँ घुमिफिरी आफ्ना पालामा पनि आउँछ भन्ने कुरो भूरिश्रवालाई पनि त्यतिखेर चेत भयो। अर्जुन फेरि भन्छन्, हे भूरिश्रवाजी, मेरो जो प्रेम धर्मराज युधिष्ठिर बलवानहरूमा श्रेष्ठ भीमसेन नकुल एवं सहदेवमा छ, त्यस्तै प्रेम म हजुरलाई पनि गर्छु।
महात्मा भगवान श्रीकृष्ण पनि हजुरलाई आज्ञा दिँदै हुनुहुन्छ कि उशिनर पुत्र शिवीले जो पुण्यलोक प्राप्त गरेका थिए त्यही पुण्यलोकको यात्रा तपाईँ गर्नुहोस्। तब वासुदेव भगवान श्रीकृष्ण पनि भन्नुहुन्छ, निरन्तर अग्निहोत्रद्वारा यजन कर्म गर्ने भूरिश्रवाजी, जो निरन्तर मेरो प्रकाशद्वारा प्रकाशित हुने निर्मल लोक एवं ब्रह्मा आदिका पनि देवेश्वर, ब्रह्मा आदि देवेश्वर पनि जहाँ जान चाहन्छन्, जुन स्थानको अभिलाषा राख्छन्, त्यस्तो अभिलाषा राख्ने लोकमा चाहिँ गरुडको पीठमा सवार भएर जानुहोस् तपाईँ। यस प्रकार भूरिश्रवालाई चाहिँ के भयो त भन्दाखेरि भगवान कृष्णले नै वैकुण्ठ प्राप्तिका लागि वैकुण्ठ प्रदान गर्ने चाहिँ वचन प्रदान गर्नुभयो। अनि यता भूरिश्रवा चाहिँ यसरी भुइँमा अनसन व्रत लिएर बसेका छन्। त्यो समय महामना भूरिश्रवाको शिर काट्नका लागि सात्याकी चाहिँ के गरेका छन् त भन्दाखेरि बडो त्यो सात्याकी चाहिँ निश्चय गरेर अब भूरिश्रवाको शिर काट्नलाई भनेर अगाडि बढेका छन्। अनि त्यस समय अब सारा सबैजना रोक्न खोज्दैछन् सात्यकीलाई। सात्यकीलाई रोक्न सबैले प्रयास गर्दैछन्, एकदम चिच्याइ चिच्याइकन सात्यकीको चाहिँ निन्दा गर्दैछन् सबैले। सात्यकीको मनोदशा यस्तो स्थितिमा छ कि कसैको कुरा सुन्ने स्थितिमै छैनन्। त्यहाँ भगवान कृष्ण सहित अर्जुन सबै रोक्दैछन्, भीमसेन अनि चक्ररक्षक युधामन्यु र उत्तमौजा, अश्वत्थामा, कृपाचार्य, कर्ण, वृषसेन, जयद्रथ सबै रोक्न खोज्दैछन्, तर कसैको कुरा सुनेनन्। सात्यकीले चाहिँ भूरिश्रवाको टाउको काटिदिए। रणभूमिमा अर्जुनले जो हात काटिदिएर आमरण अनसनको उपवासको व्रत लिएर बसेका भूरिश्रवालाई चाहिँ सात्यकीले खड्गद्वारा यसरी काटिदिइसके पछाडि त्यहाँ के भयो त भन्दा कसैले पनि त्यो सात्यकीको कर्मको अभिनन्दन गरेनन्। अनि सबैले चाहिँ सात्यकीलाई यस प्रकार अपराधी रूपमा चाहिँ अनेक हिसाबले निन्दा गरे। तब सात्यकी भन्छन्, धर्मको चाहिँ खोल ओढेर अधर्म परायण कर्म गर्ने हे पापात्माहरू, धर्मको कुरो मलाई नसुनाऊ, मलाई बार बार नमार नमार भनेर भन्दैछौ, तर तिमीहरूले सुभद्राको बालक पुत्र अभिमन्युलाई युद्धमा शस्त्रहीन गरेर मार्दाखेरि तिमीहरूको धर्म कहाँ गएको थियो? त्यतिखेर तिमीहरूलाई धर्मको याद आएन? केवल 16 वर्षको बालक जो दिनभर यस प्रकार युद्ध गरेर थकित भएर चाहिँ रथहीन भएर अस्त्र शस्त्रहीन भएको अवस्थामा सबै मिलेर घेरेर सूर्यास्त भए पछाडि वध गरेका थियो। मेरो त प्रतिज्ञा नै के छ भन्दाखेरि यदि कसैले मेरो तिरस्कार गर्छ अनि संग्राम भूमिमा चाहिँ मलाई लात्ता प्रहार गर्छ भने त्यस्ता व्यक्ति त मौन व्रत लिएका ऋषि मुनि नै रहेछन् भने पनि म तिनलाई वध गरिदिन्छु भनेर मैले त प्रतिज्ञा नै लिएको छु भने त्यस्तो अवस्थामा मैले मेरो प्रतिज्ञा पुरा गरेर भूरिश्रवाको वध गरेँ। तिमीहरूले के प्रतिज्ञा पूर्ति गर्न, कुन धर्मको मान राख्नका लागि त्यतिखेर अभिमन्युको वध गरेका थियो? कुन्ती कुमार अर्जुनले चाहिँ आफ्नो प्रतिज्ञाको रक्षा गर्दा मलाई सङ्कटमा देखेर चाहिँ आफ्नो प्रतिज्ञा पालन गर्दाखेरि भूरिश्रवालाई तरबारसहित दाहिने हात काटिदिए। यसबाट चाहिँ भूरिश्रवालाई मार्ने यसबाट म वञ्चित भएँ, तर त्यो जो हुनु छ त्यो हुन्छ नै, दैव चेष्टा जे हुनुपर्ने। भूरिश्रवा मर्यो अधर्म पूर्वक चेष्टा भनेर यहाँ कसलाई भन्न खोजेको? महर्षि वाल्मीकिले पूर्वकालमा रामायणमा भन्नुभएको थियो कि सर्वकाल मनुष्येण न हन्तव्या स्त्रिय इति यद ब्रवीषि प्लवङ्गमः सर्वकाल मनुष्येण व्यवसायवता सदा। कि पूर्वकालमा महर्षि वाल्मीकि समेतले भन्नुभएको थियो कि हे वानर, स्त्रीको वध गर्न हुन्न यो तिमीहरूले भनेका छौ, तर उद्योगी मनुष्य सदा सर्वदा त्यो उद्योगमा लाग्नुपर्छ जसद्वारा शत्रुलाई पीडा प्राप्त हुन्छ। यसकारण मैले आज केही पनि गलत गरेको छुइनँ। यति सात्यकीले भने पछाडि अब त्यो कौरवहरूले त्यो उत्तरमा केही पनि बोल्न सकेनन्। मन मनमा कुरो त ठिकै हो भन्न लागे, बाहिर त ठिक गरिस् भन्न भएन, तर मन मनमा त्यस्तो विचार गर्न लागे। तत्पश्चात अब यो सात्यकी चाहिँ द्रोण, कर्ण, विकर्ण, कृतवर्मा सबलाई परास्त गरेर चाहिँ सारा कौरव सेनारूपी समुद्र पार गरेर चाहिँ समराङ्गणमा आइपुगेको भूरिश्रवाले कसरी चाहिँ समातेर भुइँमा पछार्न सके, यसको कारण के हो भन्दाखेरि सञ्जय भन्छन्, पूर्वकालमा के थियो भने यो सात्यकी र भूरिश्रवाको उत्पत्ति कसरी भयो भन्ने सम्बन्धमा बुझ्नुपर्छ। महर्षि अत्रिका पुत्र सोम, सोमपुत्र पुरुरवा, अनि सोमका पुत्र बुध, बुधबाट पुरुरवा, पुरुरवाका पुत्र आयु, आयुबाट नहुष, नहुषबाट ययाति, ययातिकोबाट देवयानीको गर्भबाट यदु भए, अनि यदुबाट देवमीड, देवमीडबाट चाहिँ सुर, अनि सुरको पुत्रको रूपमा सौरी प्रकट भए, सौरी जसलाई चाहिँ वासुदेव पनि भनिन्छ। ती वसुदेव युद्धमा कार्तवीर्य अर्जुन समान पराक्रमी, जुन कुलमा सुरको जन्म भयो त्यही कुलमा चाहिँ सुर समान बलशाली सिमीको पनि जन्म भएको थियो। त्यस समय महात्मा देवकी जो देवकी पुत्री देवकीलाई चाहिँ स्वयंवरमा सम्पूर्ण क्षेत्रीय प्राप्त गर्ने इच्छाले एकत्रित भएका थिए। सिमीले शीघ्रतापूर्वक समस्त राजाहरूलाई जितेर वासुदेवका लागि भनेर देवकीको चाहिँ हरण गरे। त्यो भए पछाडि सोमदत्तले चाहिँ देवकी चाहिँ देवको रथमा बसेको देखे पछाडि असह्य भएर सिमीको पराक्रम सहन गर्न नसकेर सिमीलाई आक्रमण गरे। महाबली सिमी र सोमदत्त चाहिँ दिनभर युद्ध भयो। सोमदत्तलाई बलपूर्वक चाहिँ सिमीले दिउँसोको समयमा उठाएर भुइँमा बडो वेगले चाहिँ पछारेर कपाल समातेर एकछिन घिसारेर छातीमा बडो वेगले लात्ती हानेका थिए। अनि त्यस पछाडि मार्न चाहिँ मारेनन्, दाजुभाइ नै हुन् नि त यिनीहरू, मारेनन् र के भयो त भन्दाखेरि जाऊ जाऊ तिमीलाई चाहिँ म जीवित छोडिदिन्छु भनेर यस प्रकार सोमदत्तलाई छोडिदिए। सोमदत्तको यस्तो दुरवस्था प्राप्त भएपछि अमर्षको वशीभूत भएर चाहिँ आराधनाद्वारा यिनले सोमदत्तले महादेवजीलाई प्रसन्न गरेका थिए। जब भगवान शङ्कर प्रसन्न भएर वर माग भन्नुभयो, सोमदत्तले चाहिँ म यस्तो पुत्र चाहन्छु जो सिमीको पुत्रलाई चाहिँ हजारौं राजाहरूका बीचमा युद्धमा पृथ्वीमा चाहिँ लडाएर छातीमा लात्ती हानेर अनि मार्न सकुन्, त्यस्तो छोरो मलाई चाहियो भनेर मागेका थिए। अब सोमदत्तको यो कथन सुनेर महादेवजीले चाहिँ शिर हल्लाउँदै के भन्नुभएको थियो भने यस्तो त हुन सक्दैन, किनभने सिमीका पुत्रले पहिले सात्यकीले पहिले तपस्या गरेर के गरेका छन् त भन्दाखेरि तिनै लोकमा चाहिँ कसैबाट युद्धमा मृत्यु नहुने चाहिँ वरदान प्राप्त गरिसकेका छन्। अब उनलाई चाहिँ युद्धमा कसै प्रकारले मृत्यु नहुने वरदान दिएर फेरि तिमीलाई चाहिँ उनलाई मार्न सक्ने वरदान दिन त मिलेन। त्यही भएर के छ त भन्दाखेरि तिम्रो पुत्रले चाहिँ समरभूमिमा सिमीको नातिलाई चाहिँ, छोरालाई त सक्दैनन्, नातिलाई चाहिँ के गर्छन् त भन्दाखेरि इच्छा अनुसार मूर्छित गरेर अनि त्यस पछाडि छातीमा लात्ती हान्नेसम्म चाहिँ गर्छन्। मार्न त नातिलाई पनि सक्दैनन्, किनभने त्यो नाति चाहिँ स्वयं भगवान कृष्णको रक्षामा चाहिँ जन्मिन्छ, हुर्किन्छ, बढ्छ। जो कृष्णको रक्षामा छ, कृष्णबाट जो सुरक्षित छ त्यसलाई मार्न सकिन्न, किनभने अहम एव तु कृष्णोस्मि, म नै कृष्ण हुँ, कृष्ण नै मै हुँ, भगवान शङ्कर भन्नुहुन्छ। हामीमा कुनै फरक छैन। यसकारण तिम्रो छोराले नातिलाई चाहिँ यस प्रकार त्यो तिम्रो जुन अपमानको बदला चाहिँ उसको नातिलाई तिम्रो छोराले लिनेछ। यो भनेका कारण सोमदत्तले चाहिँ अनेक दक्षिणायुक्त यज्ञ आदि गरेर भूरिश्रवालाई पुत्र रूपमा प्राप्त गरेका। तिनले चाहिँ के छ त भन्दा सिनी वंश सात्यकीलाई चाहिँ यस प्रकार भुइँमा लडाएर चाहिँ लात्ती हान्न भ्याए। अब सात्यकीलाई लात्ती यस कारण हान्न भ्याए, नत्र सात्यकीलाई कसले जित्न सक्थ्यो युद्धमा? यो चाहिँ स्वयं भगवान शङ्करको इच्छा थियो, त्यही भएर हो। अब यहाँ के भयो त भन्दा भूरिश्रवा परलोकगामी भइसके पछाडि अर्जुनले भगवान कृष्णलाई कि तीव्र गतिले सूर्य अस्ताचलतर्फ जाँदै हुनुहुन्छ, तुरुन्त उता त्यो जयद्रथ भएतर्फ चाहिँ मेरो रथ लिएर जानुहोस्। तब बडो वेगले चाहिँ जयद्रथतर्फ भगवानले चाहिँ रथ लिएर जानुभयो। जब भगवानले चाहिँ जयद्रथतर्फ रथ लिएर गएको देखे पछाडि कौरव सेनाका प्रधान प्रधान वीरहरू दुर्योधन, कर्ण, वृषसेन, शल्य, अश्वत्थामा, कृपाचार्य, सिन्धुराज, जयद्रथ, यी सबै चाहिँ अर्जुनसँग युद्धका लागि भनेर डटेर लागे। डटेर लागेको समयमा चाहिँ बडो वेगले चाहिँ युद्ध भइराखेको छ। त्यो युद्धमा चाहिँ सारा ती महारथीहरूका साथमा एक्लै चाहिँ अर्जुन यस प्रकार लडिराखेका छन्। कर्णका साथ अर्जुनको युद्ध हुन्छ, कर्णलाई पराजित गरेर चाहिँ भगाउँछन्। अनि यी सबै योद्धाहरू जो दुर्योधन, वृषसेन, शल्य, अश्वत्थामा, कृपाचार्य सबैमाथि अर्जुन एक्लै लड्छन्, भेट्छन् र यस प्रकार सबलाई चाहिँ युद्धभूमिमा अर्जुनले अद्भुत पराक्रम प्रकट गर्दै चाहिँ सबैलाई त्यो युद्धभूमिमा चाहिँ के गराउँछन् त भन्दाखेरि रथबाट विमुख, युद्धबाट विमुख यस प्रकार बनाउँछन्। तब सिन्धुराज जयद्रथ प्राण बचाउने इच्छाले भयभीत भएर खडा भएको छ। 6 महारथीहरूले बीचमा राखेर चाहिँ घेरेका छन्। रणभूमिमा यी 6 महारथीहरूलाई नजितिकन चाहिँ सिन्धुराजलाई जित्न सकिन्न जस्तो छ। भगवान कृष्णले भन्नुहुन्छ र भन्नुहुन्छ, अत म यहाँ सूर्यदेवलाई ढाकिदिन्छु, सूर्यदेवलाई यसरी ढाकिदिन्छु कि त्यो सिन्धुराज एक्लैले चाहिँ के देख्छ भन्दा सूर्य चाहिँ अस्त भए जस्तो देख्ने म यस्तो माया प्रकट गरिदिन्छु। त्यो दुराचारी चाहिँ अनि हर्षपूर्वक आफ्नो जीवनको अभिलाषा राख्दै अर्जुनको विनाशका लागि उन्मत्त भएर चाहिँ बाहिर निस्किन्छ। त्यो अवसर आएपछि चाहिँ तुरुन्त प्रहार गर्नु, कि सूर्य देव अस्त हुनुभयो कि उदय हुनुभयो त्योतिर ध्यान नदिनु, किनभने जयद्रथ पनि हो तिम्रो छोरोलाई चाहिँ अधर्मपूर्वक मार्नेमा, यसकारण केही विचार नगर्नु, म चाहिँ सूर्यलाई ढाकिदिन्छु जयद्रथले मात्र देख्ने गरी, त्यस पछाडि जयद्रथ अगाडि आउँछ, अगाडि आएका बेला त्यसलाई मार्नु। यो सुने पछाडि अर्जुनले भगवान कृष्णसँग जो हजुरले भन्नुहुन्छ त्यही नै मैले गर्छु भने पछाडि योगेश्वर भगवान श्री कृष्णले सूर्यलाई लुकाएर अन्धकारको सृष्टि गरिदिनु भयो। सूर्यदेव अस्ताचलतर्फ जानुभयो। यस्तो मानेर चाहिँ अर्जुनको विनाश हेर्नका लागि हर्षमग्न भए सबै योद्धाहरू, किनभने अर्जुनले के भनेका थिए, यदि सूर्य अस्तसम्म यो जयद्रथलाई मारिन भनेदेखि म चाहिँ के गर्छु त, अग्निदाह गर्छु, अग्निमा प्रवेश गर्छु भनेका थिए। लु अब अग्निमा प्रवेश अर्जुन गरेको हेर्न भनेर बडो खुसी भए, रणक्षेत्रमा हर्षमग्न भए। सूर्यलाई चाहिँ देखेनन्, केवल राजा जयद्रथ चाहिँ के भयो त भन्दाखेरि अगाडि आए अनि भगवान कृष्ण अर्जुनसँग भन्नुहुन्छ, सिन्धुराज जब तिम्रो भय छोडेर सूर्यदेवतर्फ चाहिँ दृष्टिपात गर्दै अगाडि आउला त्यतिखेर यसको शिर काटिदिनु। शिर काट्दाखेरि के गर्नु त भन्दाखेरि त्यो शिर काट्दाखेरि चाहिँ ध्यान दिनु एउटा कुरामा, के ध्यान दिनु, त्यही ध्यान दिनु भनेर भगवान कृष्णले भन्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ कृपाचार्य आदि सबैले चाहिँ के गरे भन्दा वेगले चाहिँ अर्जुनमाथि बाण प्रहार गर्न लागे। अनि त्यो समयमा अर्जुनले के गरे भने सूर्य एवं अग्नि समान तेजस्वी बाणद्वारा सारा कौरव सेना फेरि विनाश गर्न लागे। कृपाचार्यलाई 20, कर्णलाई 50, शल्य एवं दुर्योधनलाई 6-6 बाण प्रहार गरेर वृषसेनलाई 8 र जयद्रथलाई चाहिँ 60 बाण एकसाथ प्रहार गरे। अनि अर्जुनले चाहिँ अनेक तिखा बाण समूहद्वारा अश्वत्थामा, कृपाचार्य, कर्ण, शल्य, वृषसेन तथा दुर्योधनलाई यसरी आच्छादित गरे पछाडि अनि भगवान कृष्णको वचनतिर फेरि ध्यान दिन लागे। भगवान कृष्ण भन्नुहुन्छ, हे धनञ्जय, त्यो दुरात्मा सिन्धुराजको शिर काट, शिर काट्दा यस्तो उपाय गर कि त्यसको शिर गएर चाहिँ त्यसको पिताको काखमा गएर झरोस्। किनभने सिन्धुराजका पिताको नाम वृद्ध क्षेत्र, ती वृद्ध क्षेत्र चाहिँ जगतमा बडो विख्यात थिए, पुत्र थिएनन्। पुत्र नभएका कारण दीर्घकाल चाहिँ तपस्या गरेर सिन्धुराज जयद्रथलाई पुत्र रूपमा प्राप्त गरे। अनि जयद्रथ चाहिँ जन्मिन साथ के भयो भने आकाशवाणी भयो। त्यो आकाशवाणीले चाहिँ यो पुत्र कुल, शील एवं संयम आदि सद्गुणद्वारा चाहिँ दुवै वंश अनुरूप हुन्छ। तर के छ भन्दाखेरि जगतको क्षेत्रीयहरूमा श्रेष्ठ मानिनेछ, तर अन्तिम समयमा संग्राम भूमिमा युद्ध गर्दा कोही क्षत्रिय वीर शिरोमणिले चाहिँ के गर्नेछन् भन्दाखेरि यसको शिर काटिदिनेछन् र यसको मृत्यु हुनेछ। यो सुने पछाडि अब सिन्धुराज वृद्ध क्षेत्रलाई चाहिँ के भयो भने वृद्ध क्षेत्रलाई एकदम अब शोकाकुल भए कि कसैले मेरो छोरालाई मारिदिन्छ भन्ने थाहा पाएपछि अनि पुत्र स्नेहले चाहिँ प्रेरित भएर सबैसँग के भन्छन् भने सङ्ग्राममा युद्ध तत्पर मेरो पुत्रको जसले शिर काट्ला, मेरो पुत्रको शिर जसले भैँमा झारिदेला, त्यो शिर भैँमा झारिदिने व्यक्तिको शिर पनि सयौं टुक्रा भएर चाहिँ झर्नेछ, यसमा कुनै संशय छैन भनेर त्यो भर्खर तपस्याबाट उठेका तपो अग्निले चाहिँ प्रज्वलित भएका राजर्षिले यस प्रकार श्राप दिँदे कि जसले मेरो छोराको शिर भैँमा झार्ला त्यसको शिर पनि 100 टुक्रा भएर भैँमै झर्ला। त्यसकारण त्यो वृद्ध क्षेत्रले चाहिँ जयद्रथलाई राज सिंहासनमा स्थापित गरेर आफू स्वयं तपस्या गर्न वनमा गएका छन्। ती तेजस्वी राजा वृद्ध क्षेत्र चाहिँ समन्त पञ्चक क्षेत्रबाट नजिकै त्यहाँ तपस्या गर्दैछन्। यसकारण तिमी के गर भन्दा भयंकर दिव्य अस्त्रद्वारा सिन्धुराज जयद्रथको त्यो शिर काटेर त्यो शिर सहित चाहिँ के गर त भन्दा त्यो बाण दिव्य अस्त्रका माध्यमले त्यो बृहत क्षेत्रको चाहिँ के गर त भन्दाखेरि बृहत क्षेत्रको चाहिँ के गर त भन्दाखेरि यो बृहत क्षेत्रको काखमा लगेर चाहिँ त्यो शिर झारिदेऊ। शिरलाई चाहिँ लगेर बृहत क्षेत्रको काखमा लगेर चाहिँ झारिदेऊ। पंखा छिनी बाम। जब त्यो दिव्य अस्त्रद्वारा बृहत क्षेत्रको काखमा लगेर चाहिँ यस प्रकार तिमीले त्यो जयद्रथको शिरलाई चाहिँ के गर त भन्दाखेरि काखमा लगेर झार्देऊ। यदि तिमीले नै त्यो जयद्रथको शिरलाई चाहिँ भैँमा झारिदियौ भनेदेखि के हुन्छ त भन्दा तिम्रो शिर पनि 100 टुक्रा हुन्छ। यसकारण तिमीले नझारेर यदि तिमीले लगेर काखमा झारिदियौ, अब बृहत क्षेत्र तपस्यामा संलग्न हुन्छन् भएको अवस्थामा दिव्य अस्त्रको आश्रय लिएर यस्तो प्रयत्न गर कि वृद्ध क्षेत्रलाई यो कुरा थाहा नै नहोस्, उनको काखमा गएर यसको शिर बसोस्। तब गाण्डीव धनुषबाट चाहिँ एउटा दिव्य अस्त्र यिनले आह्वान गरेर अर्जुनले प्रहार गरे। सिन्धुराजको शिर काटियो र चाहिँ आकाशमा उड्न लाग्यो। त्यो सिन्धुराज जयद्रथको शिर चाहिँ यस प्रकार माथि माथि यसरी उडेर गयो। पाण्डुपुत्र अर्जुनले एक पश्चात अर्को, अर्को पश्चात अर्को दिव्य अस्त्रहरू प्रहार गरेर चाहिँ त्यो पूर्वोक्त 6 महारथीहरूले देख्दा देख्दै चाहिँ त्यो शिर उडेर कहाँ गयो कहाँ गयो। अनि यहाँ यी 6 महारथीहरूसँग चाहिँ साथ साथमा लडिराखेका छन्। वृद्ध क्षेत्र चाहिँ आँखा चिम्लिएर सन्ध्या उपासना गर्दै थिए। त्यो सन्ध्या उपासना गर्दै गरेको अवस्थामा चाहिँ बृहत क्षेत्रको काखमा गएर चाहिँ त्यो वृद्ध क्षेत्रको काखमा चाहिँ गएर त्यो जयद्रथको शिर चाहिँ झऱ्यो। अब काखमा चाहिँ तिनलाई थाहै भएन, किन एकदम ध्यान लगाएर चाहिँ सन्ध्या गर्दै थिए। सन्ध्या बन्द भएर जब वृद्ध क्षेत्र चाहिँ जुरुक्क उठे, उठ्दाखेरि उनको काखबाट त्यो शिर चाहिँ भैँमा झऱ्यो। केही सोच्न भ्याउनुभन्दा अगाडि नै आफैले दिएको श्राप आफैमाथि लागू भयो। छोराको शिर चाहिँ पृथ्वीमा छुन साथ वृद्ध क्षेत्रको चाहिँ टाउको 100 टुक्रा भएर भैँमा झऱ्यो। किन जसले भैँमा झार्ला उसैको टाउको 100 टुक्रा हुने भनेको थियो, अब भैँमा त आफैले झारे नि त। अनि यता अर्जुनद्वारा सिन्धुराज जयद्रथ मरे पछाडि भगवान कृष्णले आफूद्वारा रचिएको मायाको अन्धकारलाई चाहिँ समेट्नुभयो। जयद्रथ मरेको देखे पछाडि सारा त्यो कुरुवंशी दुर्योधन आदि चाहिँ आँखाबाट आँसु बगाउन लागे। विजयबाट चाहिँ अब पुरा पुरा निराश भए। पाण्डवहरू चाहिँ सिन्धुराज मरे पछाडि अब त्यो के भयो त भन्दाखेरि पाण्डवहरू सिन्धुराज मर्यो भनेपछि हामीले चाहिँ विजय प्राप्त गर्यौँ यस्तो सोचेर विजय उल्लासले उन्मत्त भएर जहाँ तैँबाट आएर द्रोणाचार्यलाई एकसाथ आक्रमण गर्न लागे। अर्जुनले पनि सिन्धुराजलाई मारेर अनेक श्रेष्ठ रथी योद्धाहरूका साथ युद्ध गर्न लागे। जसरी देवराज इन्द्र देवशत्रुहरूको संहार गर्छन् त्यसै गरी चाहिँ अन्धकारको त्यो देवराज ले चाहिँ असुरहरूको विनाश गर्छन्। जसरी सूर्य उदित भएर अन्धकारको विनाश गर्छन् त्यसै गरी किरीटधारी वीर अर्जुनले पनि आफ्नो प्रतिज्ञा पुरा गरेर चाहिँ सबैतिरबाट त्यो कौरव सेनाको संहार गर्न लागेको कथा प्रसङ्गसहित आजको सत्रलाई हामीले विश्राम गर्छौँ।